7 वर्ष राष्ट्र अध्यक्ष भएर गत फागुनमा निजी निवासमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा फर्कने गृह कार्यमा छन्। दुई कार्यकाल राष्ट्रपति भइसकेकी भण्डारीले स्थगित रहेको पार्टी सदस्यता नवीकरण गरेर पुनः एमालेको राजनीतिमा फर्कने र छिट्टै नेतृत्वमा पुग्ने संकेत गरेकी छन्। शीतल निवासबाट निजी निवासमा फर्किएपछि पार्टी सदस्यता नवीकरण गर्नु, एमाले भित्र आफू निकटका नेताहरूसँग बाक्लो छलफल गर्नु, एमालेका कार्यक्रममा सहभागी हुनु र ती कार्यक्रमका मञ्चबाट खुलेरै कम्युनिस्ट एकताको कुरादेखि एमालेको आन्तरिक विषयलाई उठान गर्नुले उनी छिट्टै सक्रिय राजनीतिमा फर्कन लागेको पुष्टि हुन्छ।
म राजनीति गर्न, म राजनीति गर्छु, म सामाजिक अभियानमा लाग्छु भन्ने हिसाबले उहाँले आफूलाई उभ्याउन चाहनुहुन्छ भने उहाँलाई कुनै पनि चिजले रोक्ने छेक्ने कुरा हुँदैन। त्यसकारण यो पाटो त्यति धेरै बहसको विषय पनि होइन, उहाँको यो निजी मामिला हो, निजी विषय हो। उहाँले राजनीति गर्छु भनेर अगाडि आउनुभयो भने उहाँले नेकपा एमालेको राजनीति गर्नुहुन्छ, काङ्ग्रेस वा माओवादीको गर्नुहुन्न, यो कुरा कन्फर्म हो। र उहाँ हामी सबैलाई थाहा छ, उहाँ राष्ट्रपति राजनीतिक पद नै हो। त्यो राष्ट्रपति भनेको देशको अब एक प्रकारले अभिभावक हो, त्यो राजनीतिक एक प्रकारले जिम्मेवारी नै हो। राजनीतिक जिम्मेवारीमा रहेको राजनीतिक व्यक्ति त्यो जिम्मेवारीबाट बाहिर आएपछि म राजनीतिक जीवनमा फेरि फर्किन्छु भनेर सोच्नुभयो भने पनि अन्यथा होइन।
एमालेमा रहँदा एमाले अध्यक्ष केपी शर्मा ओली निकट रहेर काम गरेकी विद्यादेवी भण्डारीले शीतल निवास छोड्ने बेलादेखि भने आफ्नै समूह बलियो बनाउने प्रयासमा छन्। एमालेभित्र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ भण्डारीको निकट मानिन्छन्। यस्तै युवा पुस्ताका शेरधन राई, गोकुल बास्कोटा, अग्नि खरेल, कर्ण थापा लगायतका नेताहरू विद्यादेवी भण्डारी पुनः एमालेमा फर्काउनु पर्ने लाइनमा छन्।
त्यो उहाँको आफ्नो इच्छामा निर्भर रहन्छ। एक उहाँको पृष्ठभूमि नेकपा एमालेको भएको हुनाले उहाँ नेकपा एमालेभित्र कुनै किसिमको पदीय आकांक्षाले आउने कुरा छैन। नेकपा एमालेभित्रका समस्यालाई समाधान गर्नका निम्ति अर्थात् हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले अब नेकपा एमालेको राजनीतिमा विद्या भण्डारी आएर सकारात्मक योगदान गर्नुपर्ने परिस्थिति बन्यो भनेर उहाँले त्यो विश्लेषण र त्यो निष्कर्ष निकाल्नुभयो भने त्यस परिस्थितिमा मात्रै विद्या भण्डारी नेकपा एमालेको राजनीतिमा आउनुहुन्छ।
बाहिरबाट हेर्दा विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको सम्बन्ध राम्रो देखिन्छ, तर एमाले भित्र भने उनीहरूले एकले अर्कालाई चुनौतीका रूपमा हेर्ने गरेका छन्। एमाले भित्र विद्या भण्डारीको पक्षमा खुलेका नेताहरूलाई केपी शर्मा ओलीले माथि उठ्न नदिने नीति अख्तियार गरेका छन्। पृथ्वी सुब्बा गुरुङलाई लाभको पद लिनबाट रोक्नु र गोकुल बास्कोटालाई बालकोटको ढोका बन्द गरिदिनु एक उदाहरण मात्रै हुन्। विद्यादेवी एमालेमा फर्कन खोजेपछि एमाले अध्यक्ष ओलीले भण्डारीलाई पूर्व राष्ट्रपतिको भूमिकामा रहन सुझाव दिँदै आएका छन्। तर एमाले भित्र मात्रै होइन, बाहिरबाट समेत सदीक्षा पाएकी विद्याले ओलीको सुझावलाई सुनेको नसुने गर्दै आफ्नो सक्रियता बढाइरहेकी छन्। एमाले भित्र केपी शर्मा ओलीको हैकमवाद रोक्न पनि एउटा समूहले विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काउन चाहेको छ। अर्कोतर्फ विद्यादेवी भण्डारी एमालेमा सक्रिय भए एमाले छोडेकाहरूलाई समेत पार्टीमा फर्कन सहज हुने र छिमेकी राष्ट्र चीनको सहयोगमा वामपन्थीहरूलाई एकीकरण गर्न पनि सहयोग पुग्ने उक्त समूहको अनुमान छ। एमाले भित्र र बाहिर भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउन खोज्नेको आफ्नै स्वार्थ छ। तर पार्टी उपाध्यक्ष र राष्ट्र अध्यक्ष भइसकेकी भण्डारीको भने यही सदीक्षालाई टेकेर पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्ने चाहना छ। नेपालमा पहिलो राष्ट्रपतिको इतिहास बनाएकी भण्डारीले अब पहिलो प्रधानमन्त्रीको इतिहास बनाउने मनसायमा छन्।